अहिले हाम्रो देश नेपालबाट चाहिँ युरोप जाने एउटा ठुलो लहर चलिरहेको छ। त्यसमध्येमा सबैभन्दा धेरै नेपालीहरू आउने देश एउटा के हो त? रोमानिया हो। रोमानियामा धेरै नेपालीहरू आइराख्नु भएको छ, आउन चाहनुहुन्छ। सो रोमानिया आउन त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। तर रोमानिया आएर काम गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरो अथवा रोमानिया मात्र नभएर युरोपभरि काम गर्न आउनको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिनेमा वर्क पर्मिट पर्छ। तर यही वर्क पर्मिटमा कति धेरै स्क्यामहरू भइरहेको छ, ठगीहरू भइरहेको छ वर्क पर्मिट लिएर। त कसरी तपाईँलाई स्क्याम गरिरहेको हुन्छ र तपाईँले त्यसलाई कसरी चेक गर्ने, कसरी पत्ता लगाउने यो रियल हो कि फेक हो है, त्यसमा म थोरै तपाईँलाई ज्ञान दिन्छु, मैले जानेको र मैले बुझेको, मैले एक्सपिरियन्स गरेको। फेरि 100% मलाई ट्रस्ट नगर्नुहोला, किनभने मैले पनि जे जति घटनाहरू घटिरहेछ त्यसलाई एउटा निचोडमा ल्याएर एकै ठाउँ राखेर तपाईँलाई बताउने हो। सो आज हामी यो भिडियोमा तपाईँलाई वर्क पर्मिट पाउने बित्तिकै एजेन्टले के भन्छ त्यो पनि बताइदिउँला। त्यसपछि तपाईँले तपाईँको वर्क पर्मिट कसरी चेक गर्ने, के के कुरामा डिटेलमा चेक गर्ने र कहाँ कहाँ मिस्टेक हुन्छ तपाईँको वर्क पर्मिटमा यदि फेक छ भने। सो यो कुराहरू म तपाईँलाई बताउँछु यो भिडियोमा। यदि तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। त भिडियो सुरु गरौँ। सो यदि तपाईँ अहिले रोमानिया आउने तयारीमा हुनुहुन्छ भने तपाईँको लागि इम्पोर्टेन्ट कुरो भनेको के हो त? Work permit. Romania मात्र नभएर जति पनि युरोपियन कन्ट्रीहरू छ त्यसमा हामीलाई काम गर्नको लागि चाहिने सबैभन्दा इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि वर्क पर्मिट। त यो वर्क पर्मिटमै सबैभन्दा धेरै स्क्याम पनि अहिले भइरहेको छ है। नक्कली वर्क पर्मिट थमाउने, पैसा लिने, भागिदिने, यो काण्ड अहिले नेपालमा एकदमै धेरै भइरहेको छ। तपाईँहरू पनि यसको शिकार हुन सक्नुहुन्छ। सो यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। वर्क पर्मिट आएपछि तपाईँले चेक के गर्ने, कसरी गर्ने, कहाँ गर्ने र त्यो चेक गर्दाखेरि पाइने जुन जति पनि डाटा छ त्यसलाई 100% चाहिँ नमान्नुहोला। त्यसलाई अलिकति तपाईँले त्यसले सपोर्ट गर्छ, यसलाई अलिकति भेरिफाई गर्न सकिन्छ केही कुराहरू, ठिक छ। सबैभन्दा पहिले के गर्नुहोस् त, तपाईँ गुगलमा जानुहोला। तपाईँको मोबाइलमा इन्टरनेट हुन्छ, ब्राउजर हुन्छ, गुगलमा जानुहोस् र टक्क सिएनपी नम्बर टिपेर गुगलमा हालिदिनुहोस् र इन्टर गर्नुहोस्। इन्टर गर्ने बित्तिकै यदि सिएनपी नम्बर गुड छ भने तपाईँको वर्क पर्मिट उल्लेख गरिएको कम्पनीको नाम सहित एउटा वेबसाइट आउँछ, कुनै पनि वेबसाइट आउँछ। पहिलो अथवा दोस्रो वेबसाइटमा तपाईँ क्लिक गर्नुहोस् र भित्र जानुहोस्। त्यहाँ तपाईँले स्टार्टिङमा पाउनुहुन्छ कम्पनीको नाम, कम्पनी कहाँनिर छ, कम्पनी कहिले स्टार्ट भयो, यो चिजहरू पाइहाल्नुहुन्छ। थोरै तर स्क्रोल गर्दै जानुहोस्, त्यहाँ तपाईँको कम्पनीले गएको वर्षमा के कति आम्दानी गर्यो, नाफा नोक्सान गर्यो, त्यो पनि केही मात्रामा उल्लेख गरिएको हुन्छ। त्यो कम्पनीमा अहिलेसम्म कतिजना स्टाफहरू हुनुहुन्छ त्यो पनि उल्लेख गरिएको हुन्छ र कम्पनीले के काम गर्छ, कुन क्षेत्रमा काम गर्छ, यो चिजहरू पनि उल्लेख गरेको हुन्छ। यदि सिएनपी नम्बर राइट पर्यो भने। सिएनपी नम्बरमा मिस्टेक छ भने कुनै पनि डाटा देखाउँदैन तपाईँको कम्पनीको बारेमा जुन वर्क पर्मिटमा उल्लेख भएको छ। सो तपाईँले चेक गर्ने के हो भन्दा सिएनपी नम्बरलाई जहिले गुगलमा हाल्ने र केही चिज तपाईँले त्यहाँबाट भेरिफाई गर्न सक्नुहुन्छ। यसलाई 100% स्योरको रूपमा नलिनु होला। कुरा बुझ्नुभयो नि। सो यसले तपाईँले के हुन्छ भन्दाखेरि थोरै सपोर्ट हुन्छ भेरिफाई गर्नको लागि तपाईँको वर्क पर्मिट। किनभने वर्क पर्मिट रियल फेक भनेर चिन्नको लागि मापन गर्ने कुनै पनि वेबसाइट छैन, कुनै पनि संयन्त्र छैन र कुनै पनि माइकलाले 100% सही हो भनेर पनि भन्न सक्दैन। तर केही हामीले आधार लिन सकिन्छ त्यसरी सिएनपी नम्बरबाट, ठिक छ। पहिलो भनेको त्यो हो। सो दोस्रो कुरो तपाईँको मिस्टेकहरू कहाँ कहाँ नै हुन्छ यदि तपाईँलाई स्क्यामरले स्क्याम गरिरहेको छ भने। पहिलो कुरो त सिएनपी नम्बरमै हुन्छ। स्क्याम भएको छ भने तपाईँको सिएनपी नम्बरमा कुनै पनि डाटा पाउन सकिन्न अनलाइनमा भने स्क्याम हो। सिएनपी नम्बर तलमाथि छ, मतलब हुनुपर्ने यति एक्ज्याक्ट हो, तर यसमा 5वटा 6वटा मात्र छ भने त्यो 100% फेक वर्क पर्मिट हो। अर्को कुरो वर्क पर्मिटमा जहिले नोट गर्नुहोला 3वटा डेट हुन्छ। त्यो 3वटा डेटको टाइमिङ तपाईँको फरक फरक हुन्छ, तर कति कति फरक हुन्छ त्यो म यहाँ भन्दिनँ, तर त्यो फरक फरक हुनु जरुरी छ। सो सबै कुरो मैले यहीँ बताएँ भने फेरि स्क्यामरले यही भिडियो आधार मानेर तपाईँलाई स्क्याम हानिदिन्छ र चलिदिन्छ। त्यो कुरो भयो। 3वटा डेट हुनु जरुरी छ। त्यो 3वटा डेटमा केही सस्पेन्स छ, त्यो तपाईँलाई म मेरो सोसियल मिडियामा डिएम गर्नुहोस्, त्यहाँ बताइदिन्छु, यहाँ चाहिँ म बताउन चाहिनँ, ठिक छ। सो त्यो वर्क पर्मिटमा रहेको तिनवटा डेट चेक गर्नुहोला र तपाईँको नाम लेख्ने जुन फर्मेट छ त्यो चेक गर्नुहोला, तपाईँले एप्लाई गरेको काम के हो त्यो चेक गर्नुहोला। त्यो सबै कुरो तपाईँको वर्क पर्मिटमा उल्लेख गरिएको हुन्छ। यो चिजमा तलमाथि छ भने 100% तपाईँको एजेन्टलाई, तपाईँको एजेन्सीलाई क्वेसन गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? यदि तपाईँको वर्क पर्मिट हातमा आएको छ भने definitely CNP number is the first तपाईँले चेक गर्नुपर्छ अनलाइनमा, त्यहाँ पाइन्छ केही डाटाहरू, त्यसलाई अलिकति भेरिफाई गर्नुहोस् र तपाईँको वर्क पर्मिट डिटेलमा हेर्नुहोला, सिएनपी नम्बर, डेट, तपाईँको नाम, तपाईँले एप्लाई गरेको काम र कम्पनीको नाम, यो चिजहरू तपाईँ मजाले डिटेलमा हेर्नुहोस्। वर्क पर्मिट आउने बित्तिकै तपाईँको एजेन्टले पैसा मागिहाल्छ, आएकै बेला तुरुन्त पैसा सेन्ड नगर्नुहोस्, पहिले आफै कन्फर्म हुनुहोस् र थोरै पैसाको कारोबार गर्नुहोला यदि कारोबार गर्नु पर्यो भने पनि। अदरवाइज जबसम्म दिल्ली एम्बेसीको तपाईँको डेट आउँदैन तबसम्म एक रुपियाँ पनि पैसा नदिनु, म तपाईँलाई भन्छु, मेरो सजेसन जहिले त्यही हुन्छ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया गरेर कमेन्ट गर्नुहोला। यदि तपाईँले मेरो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा हामी भेट्छौँ। जय नेपाल।